राम्रा ब्यानरले अफर गरे पहिलो प्राथमिकता नेपाली फिल्मलाई दिनेछु, समीर भट्ट। अभिनेता बुवा विराज भट्टको विरासत पछ्याउँदै छोरा समीर भट्ट बाह्र गाउँबाट डेब्यू तयारीमा छन्। उनको पहिलो चुनौती हुनेछ एक्सन स्टार बुवा विराजको छविबाट मुक्त हुँदै आफ्नै सिनेम्याटिक पहिचान निर्माण गर्नु। दशैंको फुलपातीमा प्रदर्शन तयारीमा रहेको उक्त फिल्मले समीरको फिल्मी प्रचार निर्माण गर्ने अपेक्षा छ। बीएफआई टक्सको पहिलो संस्करणमा कुराकानी गर्दै समीरले आफ्नो फिल्म सङ्घर्ष, योजना र डेब्यू अनुभवबारे चर्चा गरेका छन्। सम्भवतः यो उनको पहिलो अन्तर्वार्ता रहेको बताइएको छ। उक्त अन्तर्वार्तामा उनले आफू कोहीसँग प्रतिस्पर्धा गर्न नआएको भन्दै आफैले आफूलाई प्रमाणित गर्न चाहेको बताएका छन्। म आफूलाई प्रुभ गर्न चाहन्छु, मेरो प्रतिस्पर्धा अन्य कोहीसँग होइन, उनले भने। समीरले बुवा विराज भट्ट आफ्नो गुरु रहेको बताए। मेरो बुवा नै मेरो गुरु हुनुहुन्छ, उहाँको बाटो नै मैले फलो गर्दैछु, उनले भने। आजसम्म मेरो बुबाले मेरो लागि लगानी गर्नुभयो, अब म नेपाली फिल्मको लागि केही गर्न चाहन्छु। सुरुमा यो फिल्ममा विराजले नै अभिनय गर्ने योजना रहे पनि स्क्रिप्ट राम्रो बनेपछि आफूलाई मुम्बईबाट नेपाल बोलाइएको पनि समीरले बताए। आफ्नो डेब्यू फिल्म बाह्र गाउँ दुईवटा क्यारेक्टर बराबरको फिल्म भएको तर्क उनले गरे। उनले आफ्नो अभिनय कोर्स मुम्बईबाट सुरु भएको बताई नेपाली मौलिक फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने आफ्नो उद्देश्य रहेको उनले बताए। दोस्रो फिल्मको रूपमा समीरले एक्सन पोलिटिकल ड्रामा बलिदानमा काम गर्दैछन्। उनले अब अभिनय करियरलाई नै निरन्तरता दिने बताए। बलिदानपछि राम्रो ब्यानरले अफर गरे पहिलो प्राथमिकता नेपाली फिल्मलाई दिन्छु, उनी भन्छन्। अहिले पनि बलिउड र साउथमा पनि एकैपटक सङ्घर्ष गरिरहेको छु, कुरा भइरहेको छ, कन्फर्म छैन। बलिदानपछि राम्रो फिल्म पाए नेपालमै बस्ने नत्र भारत जाने उनको योजना छ। बीएफआई टक्सको नयाँ संस्करणको लागि अभिनेता राजेश हमाल बुधबार भारतको गोवातर्फ उडेका छन्।